संविधान सभा सदस्य धनबहादुर रायमाझीले सहकारी संस्थाबाट ऋण लगेर नतिर्नेहरू नै वास्तविक सहकारी ठग भएको बताउनु भएको छ। प्युठानको सरू महारानी गाउँपालिका 1 बाङ्गेसाल स्थित साना किसान कृषि सहकारी संस्था लिमिटेडको 17औं वार्षिक साधारण सभा तथा 19औं उद्घाटन अधिवेशन उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। संविधान सभा सदस्य रायमाझीले सहकारी अभियानलाई असफल बनाउन यस्ता ठगहरू समाजमा व्यापक रहेको बताउँदै अब सहकारी अभियानकर्मीहरू निर्मम बन्नुपर्ने बताउनुभयो।
यो सहकारीबाट पैसा लगेर जुन चाहिँ डुबाउनु भएको छ ती डुबाउनेहरू सहकारी ठग हुन्। त्यस कारणले गर्दा हामी अत्यन्तै गम्भीर बनौँ। यो सहकारीलाई यो ठाउँसम्म ल्याउनको लागि तपाईँ हामीले पुरा चाहिँ यहाँ 15-16 घन्टासम्म हामीले काम गरेका छौँ। बिहान 4 बजेदेखि राति चाहिँ यहाँ 8, 9, 10 बजेसम्म तपाईँ हामीले काम गरेर दुःख गरेर मेहनत गरेर हामीले यहाँ बचत जम्मा गरेका छौँ।
संस्थाका अध्यक्ष कुलदेव जेसीको अध्यक्षतामा भएको साधारण सभाको उद्घाटन सत्रमा बोल्दै सरू महारानी गाउँपालिकाका उपाध्यक्ष बसन्ता खड्काले सहकारीको ऋण नतिर्ने प्रवृत्तिले सहकारी संस्थाहरू मारमा परेको बताउनुभयो।
दिदीबहिनीहरू चनाखो हुन पर्ने अवस्था आएको छ। तपाईँहरूले जम्मा गरेको पैसा धितो मूल्याङ्कन गरेर राखेको पैसा त धितो मार्फत लिलाम होला, तर समूह धितोको पैसा अघि हाम्रो प्रबन्धक सरले भनिसक्नु भएको छ। जुन दिदीबहिनीहरूले धितो मूल्याङ्कन राखेर ऋण खानुभएको छ, उहाँहरूले नतिरे बापत तपाईँहरूको जम्मा गरेको पैसा त्यहीबाट ऋण मिलान हुनेछ। अनि तपाईँहरूले आज खाइ नखाई जम्मा गरेको पैसा अरूको ऋण तिरेर तपाईँ रित्तो हात यो सहकारीबाट बिदा हुन पर्दाको दिन कस्तो होला? त्यसैले गर्दाखेरि तपाईँहरू बेलैमा सचेत रहनुहोस्।
संस्थाकी उपाध्यक्ष नर्मदा गिरीको स्वागत मन्तव्यबाट सुरु भएको साधारण सभामा संस्थाका उपाध्यक्ष कुलदेव जीसीले संस्थागत प्रतिवेदन, संस्थाका वरिष्ठ प्रबन्ध निर्देशक निमराज आचार्यले आर्थिक प्रतिवेदन र लेखा समितिका संयोजक शिव प्रसाद घिमिरेले लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। साधारण सभा उद्घाटन सत्रमा सरू महारानी गाउँपालिका 1 वडा नम्बरका वडाध्यक्ष नरबहादुर खर्ती, अभियान कृषि सहकारी संस्थाका अध्यक्ष शान्तराज आचार्य, सरस्वती माध्यमिक विद्यालय अभियान कृषि सहकारी संस्थाका अध्यक्ष सन्तराज आचार्य, सरस्वती माध्यमिक विद्यालय बाङ्गेसालका कृषि संकाय प्रमुख मेनराज पौडेल, साना किसान कृषि सहकारी संस्थाका पूर्वाध्यक्ष टङ्कबहादुर जीसी, देउखुरी टुडे.कमका अध्यक्ष तथा प्रधान सम्पादक सन्तोष कुमार गुप्ता र राप्ती अनलाइनका सम्पादक जमीर शाह लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। सो अवसरमा 6 जना वरिष्ठ सेयर सदस्यहरूलाई नगद र प्रमाणपत्र सहित सम्मान गरिएको छ। म्यादी जीवन बीमा कार्यक्रममा आबद्ध भई मृत्यु हुनुभएका स्वर्गीय कमला विश्वकर्माका श्रीमान पदम बहादुर बीमा दाबी रकम मार्फत 7 लाखको चेक समेत प्रदान गरिएको थियो। यसैबीच साधारण सभाको 9औं अधिवेशनले कुलदीप जीसीकै अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति सर्वसम्मत चयन गरेको छ, जसको उपाध्यक्षमा तोल्सा थापा, सदस्यहरूमा नारायण बहादुर गुरुङ, माधव प्रसाद पोखरेल, चिन्तबहादुर लहोवार, शारदा पौडेल, बिमला सुनार, कुशा राउत, कमल बहादुर कोमाल, शमसुल हक शाह र मुकुन्द राज शर्मा रहनु भएको छ। त्यस्तै समितिको सदस्य सचिवमा संस्थाको विधान अनुसार संस्थाका प्रबन्धक मेनराज आचार्य रहनु भएको छ। त्यस्तै अधिवेशनले पुनः शिव प्रसाद घिमिरेको संयोजकत्वमा लेखा परीक्षण समिति पनि सर्वसम्मत चयन गरेको छ, जसको सदस्यहरूमा महेश कुमार रायमाझी र नर्मदा गिरी रहनु भएको छ।